हेमराजजी, यहाँलाई स्वागत छ हाम्रो खबर वाइडमा। यो के रमिता गर्नुभयो यहाँ दुई चारजना जम्मा गरेर?
अघि कति तपाईँ ढिला आउनुहुन्छ अनि के रमिता गऱ्यो भन्नुहुन्छ। यहाँ 200-400 मान्छेहरू थियो अघि, आधा घन्टा भयो।
ए हजुर
हामी त्यसो अहिले सकेर खालि त्यो मन्त्री परिषदको निर्णय पर्खिरहेको हो।
हजुर,
कार्यक्रम भएर सबै गइसक्नु भयो भने कुलमानको पक्षमा लाइभ हेर्नु न, हाम्रो लाइभ छ प्रत्यक्ष होइन।
ए ठिक छ ल।
र कुलमान घिसिङको हामी नियुक्तिको पक्षमा लामो समयदेखि आवाज उठाइरहेको हो र चाहिँ यो कुलमानको नामको चाहिँ हामीले दीप प्रज्वलन गरेको होइन।
हजुर,
एउटा असमानता, एउटा अन्यायका विरुद्धमा यहाँ सम्धि साला काण्डहरू जसरी मान्छेहरूले घटाउँदछन्, यो घटना र त्यो एक्टिभिटिजका विरुद्धमा चाहिँ तपाईँ हामी सबैजनाले लाग्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अनि कुलमानभन्दा अर्को सक्षम प्राधिकरणमा अर्को छँदै छैन भन्न खोज्नु भएको हो?
अहिले हामीले के भनेको हो भने वामदेव गौतम दुईचोटि हारेर राष्ट्रिय सभामा जान हुने, केही पनि काम नगर्ने विद्या भण्डारी चाहिँ तपाईँको चाहिँ नेपालको दुईचोटि राष्ट्रपति हुन हुने होइन, चार चारवटा मृगौला शरीरमा राखेर नेपालको प्रधानमन्त्री बन्न हुने, कसैले चार चारचोटि प्रधानमन्त्री भएर असक्षम भएर कसैले चाहिँ फेरि चाहिँ नेपालको प्रधानमन्त्री बन्छ भन्न हुने, 17 घन्टा लोड सेडिङको अन्त्य गरेर 9 अर्ब रुपियाँ वार्षिक घाटामा गएको प्राधिकरणलाई 12 अर्ब रुपियाँ बेनिफिटमा लिएका अनि कुलमान घिसिङलाई विद्युत प्राधिकरणको तपाईँको चाहिँ प्रमुखमा नियुक्ति गर्न नहुने भन्ने छ।
हजुर,
तपाईँको भनाइ के हितेन्द्र शाक्यलाई नियुक्ति गर्नुपर्छ भन्ने हो?
होइन, कुलमानै किन हुनु पर्यो? अर्को
हितेन्द्र नै किन हुने? हितेन्द्र शाक्य नै किन हुने?
किनभने
केपी ओली नै प्रधानमन्त्री किन हुने? विद्या भण्डारी नै नेपालको राष्ट्रपति किन हुने?
किन हुने बताइदिनु न।
किन हुने? उनीहरू हुन मिल्छ भने कुलमान घिसिङ हुन मिल्दैन? कसैका बाउको पेवा हो यो देश?
होइन,
तपाईँ यो केले चार्ज गर्नुहुन्छ ब्याट्री?
हो, बत्तीले, बिजुलीले अहिले त भन्नुपर्छ।
कसले ल्यायो त्यो विद्युत 17 घन्टा लोड सेडिङबाट? कुलमान घिसिङले हो नि?
हो,
हो भने त्यसको पक्षमा बोल्नुहोस्।
हामी त पक्षमै बोलिरहेकै हो, तर
हो, तपाईँ पनि पक्षमा हुनुहुन्छ, म पनि पक्षमा छु।
यस्तो पनि भए हुनसक्छ नि, सबै प्रोजेक्टहरू पाइपलाइनमा थिए, जब कुलमान आयो त्यो कार्यान्वयन भयो, त्यस कारण लोड सेडिङ अन्त्य भयो। अरू कुलमान नआइकन अर्को राममान आए पनि, श्याममान आए पनि, गोपालमान आए पनि त लोड सेडिङ अन्त्य हुन्थ्यो कि?
त्योभन्दा अगाडि के गरेको थियो तपाईँलाई थाहा छ नि? मुकेश काफ्लेले के भनेको थियो? फागुनसम्म, 73 सालको फागुनसम्ममा लोड सेडिङको अन्त्य भयो भने सार्वजनिक पद धारण गर्दैन भनेको कुरा थाहा छ तपाईँलाई? तपाईँले भनेर हुन्छ?
भन्नु न, बताइदिनु न जनतालाई।
नेपाली नागरिकले आज कुलमान घिसिङको अप्सन खोज्न चाहँदैनन्।
हो,
नेपाली नागरिकले यो भन्दछन् कुलमानभन्दा अर्को विकल्प छैन। नेपाल सरकारले राम्रो काम गर्ने मान्छेलाई पुरस्कार दियोस्।
हो,
16-16 करोडको बेकाम्बे राष्ट्रपतिलाई गाडी दिनुभन्दा होइन, एउटा चाहिँ देशको मुहार फेर्ने कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख बनाइयोस्, त्यो तरिकाले पुरस्कृत दियोस्। जनता जनार्दन भनेको लोकतन्त्रको सबैभन्दा ठुलो शक्ति हो, त्यो शक्तिको सम्मान गरियोस् भन्न खोजेको हो क्या।
कुलमानभन्दा सक्षम अर्को छैन प्राधिकरणको लागि भन्नु खोजे हो?
को छ तपाईँ भनिदिनुहोस् न, को छ?
अनि बताइदिनु न तपाईँले, तपाईँ बताइदिनु न।
केपी ओलीको सालो हो कुलमानभन्दा सक्षम? हामीले भन्यौँ 4 वर्ष बाबुहरू पोर्टफोलियो निर्माण गर। ल को अब कुलमानको प्रतिस्पर्धी जाऊ, पञ्चेश्वरको योजना दिदेऊ, पश्चिम सेतीको योजना देऊ, 4 वर्षभित्र कम्प्लिट गरोस्, हामी मान्छौँ, हामी स्वीकार्छौँ। ए बाबा अर्को 4 वर्ष पोर्टफोलियो बनाउन लगाउनुहोस् न भने हितेन्द्र शाक्यलाई एउटा हाइड्रो पावरको प्रमुख बनाउन,
अर्को विभाग खडा गर्ने,
अर्को विभाग खडा, विभाग होइन भएकै कुरा छन् नि भने ल अप्पर कोशीको जिम्मा दिदिउँ, पञ्चेश्वर बनाऊ 4 वर्षसम्म, अनि हामी ल ठिक रहेछ नि हितेन्द्र शाक्य भनौँला। अहिले हामीले भनेको कुरा के हो भने जसले राम्रो काम गरिरहेको छ त्यो मान्छेलाई चाहिँ नियुक्ति गरौँ। अर्को एकजना साथी अघि युवा साथी भनिराख्नु भएको थियो नि, हारेर वामदेव गौतम हारेर राष्ट्रिय सभामा लिन हुने, यिनकी महारानी जो 1 करोड 50 करोडको हेलिकप्टर चढ्छिन् तिनलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रपति दुईचोटि बनाउन हुने, अनि जसले चाहिँ 17 घन्टा लोड सेडिङको अन्त्य गर्यो, जसले चाहिँ तपाईँको चाहिने नेपाल विद्युत प्राधिकरणलाई वार्षिक 9 अर्ब रुपियाँ बेनिफिटमा लैगयो, त्यो मान्छेलाई चाहिँ नियुक्ति गर्न नहुने भनेर काहीँ बाइबलमा लेखेको छ, गीतामा लेखेको छ?
यदि आज हामी सबैको विपक्षमा र दलाल भ्रष्टहरूको पक्षमा निर्णय भयो मन्त्री परिषदको भने 1 2 3 के गर्नुहुन्छ तपाईँहरू?
तपाईँ के गर्नुहुन्छ तपाईँ भन्नु न। तपाईँ पनि त नेपालको युवा हो, तपाईँलाई उज्यालो चाहिँदैन?
तपाईँले जे गर्नुहुन्छ मैले यही मोबाइलबाट खिचेर दर्शकहरूलाई देखाउँछु।
तपाईँलाई उज्यालो चाहिँदैन? तपाईँलाई चाहिँ आफ्नो मिडिया चलाउनु पर्दैन? तपाईँलाई लोड सेडिङ चाहिन्छ?
के छ तपाईँको योजना के छ? मैले यो भनेको।
तपाईँ पनि त युवा हो। हामी कुलमानको पक्षमा छौँ भन्यो भने हामीले के भन्यौँ भने तपाईँको चाहिने हामी अर्को आउने विद्युत प्राधिकरण प्रमुखलाई मान्दैनौँ, नेपालको कुनै पनि नागरिकले मान्दैन। कुलमान घिसिङले यस भन्नुपर्छ, यहाँबाट बाजा बजाएर काँधमा चढाएर हामी बसाउँछौँ विद्युत प्राधिकरणको प्रमुखमा। नत्र चाहिँ त्यो तपाईँको चाहिँ कसैका साला भएकै भरमा, कसैका भतिजा भएका बेरमा, कसैलाई पैसाको सुटकेस बुझाएको भरमा, दुई चारजना चाहिँ धनाढ्य व्यापारीहरूका इन्भर्टर र जेनेरेटर बेचिदिने नाममा होइन, त्योबाट कालोबजारी गरेर पैसा कुम्ल्याउने नाममा अनि तपाईँको चाहिँ गर्न मिल्छ?
मिल्दैन, मिल्दैन।
मिल्दैन नि हो।
हो,
त्यसकारण नेपाली जनता आज न्यायको, सुशासनको, समृद्धिको, विकासको होइन तपाईँको चाहिँ सत्यको पक्षमा आवाज उठाइरहेका छन्।
कुलमानलाई ल प्राधिकरण उसले कुलमानजीले यो अवस्थामा ल्याइदिनु भयो, जुन घाटामा थियो नाफामा ल्याइदिनु भयो। अब प्राधिकरणले त एउटा लाइन लिइसक्यो, कुलमानलाई अर्को सेक्टरमा लगेर त्यसरी गर्न सकिन्छ? तपाईँ के छ?
योभन्दा अगाडि कैयौँ राम्रा राम्रा थिए सर नेपालमा उद्योगहरू, जनकपुर चुरोट कारखानादेखि गोरखकाली टायर उद्योगसम्म थिए, सबै बेचिदिए।
हो हो,
तपाईँ भन्नुहुन्छ नि अर्को मान्छे आएर राम्रो गर्देला, एउटा 4वटा ट्रान्समिटर पड्काएर हजुर यहाँ त अर्को ट्रान्समिटर किन्नु पर्यो भनेर एउटा सेक्युरिटी प्रिन्ट मेसिन खरिद गर्दाखेरि 70 करोड डिल गरे जस्तो 4वटा ट्रान्समिटर खरिद गर्दाखेरि 10-15 अर्ब रुपियाँ डिल गरिदियो भने नि गयो, द इन्ड भयो, फेरि लोड सेडिङ हुन्छ।
विश्वास छैन हाम्रो, विश्वास जित्नुहोस् पहिला।
अब के लाग्छ त तपाईँलाई, के लाग्छ?
जनताको जित हुन्छ, तपाईँको जित हुन्छ। तपाईँ युवा हो, तपाईँ कुलमान घिसिङ चाहनुहुन्छ भित्री मनदेखि, तपाईँको जित हुन्छ बस।
हो, म त हो चाहन्छु एकदम एकदम।
तपाईँको जित हुनु भनेको मेरो र युवा समग्र युवाहरूको जित हुनु हो।
लोड सेडिङ हुनु भएन कि जुन मान भए पनि प्राधिकरणमा लोड सेडिङ।
लोड सेडिङ मात्रैमा हामी चित्त बुझाउँदैनौँ। भारतले आफ्ना 8वटा सहरलाई स्मार्ट सिटी बनाउँदैछ 2025 देखि 30 को भित्रमा।
ओके,
चाइना पनि नेपालको जलविद्युतमा लगानी लगाउन खोज्छ, भारत पनि नेपालको जलविद्युतमा लगानी लगाउन खोज्छ। हामी चाहन्छौँ नेपालको विद्युत हामी आफै उत्पादन गरौँ, भारत र चाइनालाई बेचेर संसारको शक्तिशाली धनी देशका नागरिक बनाउँ हामी। हाम्रा गाडीहरू बिजुलीले चलुन्, हाम्रा हिटरले खाना पकाउँ हामी, स्कुटर बाइकहरू इलेक्ट्रिक आउन्, इलेक्ट्रिक ट्रेन चलोस्, त्यति धेरै जलविद्युत उत्पादन होस्।
चल्यो न।
यो लोड सेडिङ अन्त्यलाई मात्रै त भइसकेको छ नि।
तर यसपालि त्यो इलेक्ट्रिक कारमा त कर बढायो नि त झन्।
त्यो कारको कुरा छोडिदिनु, समग्रताको कुरा गरेको क्या हामीले, होइन? चल्ने हरेक गाडी भनेको क्या। मैले भनेको खाडी कन्ट्रीहरूमा तपाईँको पेट्रोल डिजल खाने तपाईँको चाहिने यो छ भने हाम्रो देशमा चाहिँ बिजुली छ, त्यो बिजुलीको उत्पादन गरौँ र बेचौँ र धनी बनाउँ भनेको हो क्या, है त।
हस्, समयको लागि धन्यवाद। हस्।
धन्यवाद, नमस्कार, जय।